Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। योभन्दा अघिल्लो भिडियो लेक्चरमा हामीले पास्ट पर्फेक्ट टेन्सको बारेमा डिटेलमा सिक्यौँ। यदि अघिल्लो भिडियोहरू हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्कहरू राखिएका छन्, ती भिडियोहरू अवश्य हेर्नुहोला ताकि टेन्स सम्बन्धी कुनै पनि कन्फ्युजन नरहोस्। अब आजको भिडियो लेक्चरमा हामी पर्फेक्ट क्याटेगोरी अन्तर्गत नै फ्युचर पर्फेक्ट टेन्स यानि पूर्ण भविष्यतकालको बारेमा डिपली अध्ययन गर्न गइरहेका छौँ। यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मैले यो च्यानलमा अङ्ग्रेजी एकदम जिरो लेभलदेखि, एकदम बेसिक लेभलदेखि एडभान्स लेभलसम्म सिकाउनेछु। आउनुहोस् अब सुरु गरौँ। Let's get started. Future perfect tense यानि पूर्ण भविष्यतकाल। सामान्यतया सब्जेक्टले भविष्यमा अथवा आउँदो समयमा कुनै पनि काम पुरा गरिसकेको हुनेछ भन्ने जनाउन फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गरिन्छ। यो टेन्समा मुख्य क्रियासँग एको, एका, एकी र वाक्यको अन्त्यमा नेछका रूपहरू जस्तै नेछ, नेछु, नेछिन, नेछन्, नेछौ, नेछौँ आदि लाग्छन्। जस्तै साहिलले घाँस काटेको हुनेछ अथवा साहिलले घाँस काटिसकेको हुनेछ, मैले भात खाइसकेको हुनेछु, तिनीहरू घर गइसकेका हुनेछन्, बहिनी घरमा आइसकेकी हुनेछिन्। अब यसको फर्स्ट इक्जाम्पल छ, साहिलले घाँस काटेको अथवा काटिसकेको हुनेछ। यसमा एको आएको छ नि, काट एको, पर्फेक्ट भन्ने बित्तिकै जहिले पनि एको हुन्छ अनि अन्तिममा हुनेछ, किनकि भविष्य हो। सो पूर्ण भविष्यतकाल, नाममै के छ, पूर्ण भविष्यतकाल, मतलब भविष्यमा कुनै पनि काम पूर्ण भइसकेको, पुरा भइसकेको सेन्स आउनु पर्यो। अब हुन्छ नि साहिलले घाँस काटिसकेको हुनेछ। सपोज भोलि 12 बजेको मैले कुरा गर्दैछु भने भोलि 12 बजे म घर आइपुग्दाखेरि अथवा तिमी घर आइपुग्दा साहिलले यहाँ घाँस काटिसकेका हुन्छ भन्छौँ नि हामी, साहिलले घाँस काटिसकेका हुन्छ भन्छौँ। त्यो मतलब साहिलले घाँस काटिसकेको हुनेछ, त्यो समयमा घाँस काट्ने काम पुरा भइसकेको हुनेछ भन्न खोजेको। अर्को, मैले भात खाइसकेको हुनेछु हुन्छ नि। अब जस्तै तिमी मेरो घर आऊ है त भोलि 12 बजे आऊ अनि म र तिमी घुम्न जानुपर्छ भन्दाखेरि साथीले के भन्छ, नाइ यार तेरो घरमा भात खाने बेलै भए हुँदैन होला भन्छ नि। अब म के भन्छु, नाइ भोलि तिमी 10 बजे मेरो घरमा आइपुग्दा मैले भात खाइसकेको हुन्छु, मतलब मैले भात खाइसकेको हुनेछु होइन त। भने यसमा नेछको रूप आयो नि। सो तिमी मेरो घरमा आइपुग्दा त्यो बेलामा चाहिँ म भात खाइसकेर रेडी भइसकेको हुन्छु, मतलब भात खाने काम मबाट पुरा भइसकेको हुनेछ भनेको। अर्को छ, तिनीहरू घर गइसकेका हुनेछन्। जस्तै अघि यस्तो इक्जाम्पल, तिमी मेरो घर भोलि आउँदाखेरि तिनीहरू चाहिँ घर गइसकेका हुनेछन्, मतलब तिनीहरूले घर जाने काम पुरा गरिसकेका हुन्छन् क्या। सो यसरी हामी घर गइसकेका हुन्छन् भनेको मतलब घर पुगिसकेका हुँदैनन्, तर घरको लागि चाहिँ निक्लिसकेका हुन्छन् कि। जस्तै मेरो घरबाट अरू कसैको घरमा जानु पऱ्यो भने यहाँबाट निक्लिसकेपछि हामी गइसक्यो भन्छौँ नि, तर पुग्नुपर्छ भन्ने छैन है। अर्को छ, बहिनी घरमा आइसकेकी हुनेछिन् भनेको बहिनी चाहिँ भविष्यको त्यो अवधिमा हामी जुन समयको बारेमा कुरा गरिरहेका छौँ त्यो समयमा चाहिँ बहिनी घरमा आइसकेकी हुनेछिन् क्या, मतलब बहिनी घरमा आइसकेकी हुन्छन्, घरमा बहिनी आइसकेका हुन्छन्। सो हामी डेली लाइफमा बोल्दा त घरमा बहिनी आइसकेका हुन्छ भन्छौँ नि, सो आइसकेकी हुनेछिन्। यसरी वाक्यमा जुन यो मेन भर्बमा चाहिँ एको एका लागि, जस्तै यसमा पहिलोमा के छ, काटेको, काट्नु हो नि त यसमा मेन, सो काट्नुमा एको लाएर काटेको। तल मैले भात खाइसकेको हुनेछु नि, खानुमा एको लाएर खाएको अथवा खाइसकेको होइन, काम पुरा भइसकेको। अर्को छ गइसकेका भनेपछि जानुमा एको लाएपछि गइसकेको भयो अथवा गएको भयो। अर्को छ आइसकेको भनेको आउनुमा एको लागेर आइसकेको अथवा आएको भयो। सो यसरी मुख्य क्रियामा चाहिँ एको एका एकी लाग्छ र अन्तिममा नेछ, नेछु, नेछन् होइन। जस्तै हामी भयो भने नेछौँ, हामी आउनेछौँ, म आउनेछु, उनी आउनेछिन्, ऊ आउनेछ, तिमी आउनेछौ। सो यसरी अगाडि सब्जेक्ट फरक परेको कारणले पछाडि यो नेछका रूप पनि के हुन्छन्, फरक पर्छन्। अब सधैँको चाहिँ पहिला हामी एफर्मेटिभ सेन्टेन्स अथवा सकारात्मक वाक्यबाट जाउँ। जसरी मैले पहिलाको भिडियोमा पनि भनेको छु कि सकारात्मक वाक्य भनेको त्यस्तो वाक्य हो जुन त्यस्तो सेन्टेन्स हो जुन चाहिँ बिल्कुल सकारात्मक हुन्छ, यसमा कुनै नट भन्ने चिज पनि प्रयोग हुँदैन र कुनै प्रश्न पनि सोधिएको हुँदैन, एकदम सकारात्मक हुन्छ। यसको स्ट्रक्चर छ subject plus will have plus verb three plus object। Present perfect टेन्समा have plus verb three हुन्थ्यो, यसमा विल थपिन्छ, किनकि यसमा त भविष्य जनाउनु छ। सो कुनै पनि काम चाहिँ भविष्यमा हुने भनेर जनाउनको लागि त विल त चाहियो नि फ्युचर टेन्स भएपछि। अनि have plus verb three, subject भइहाल्यो, त्यसपछि will have plus त्यसपछि भर्ब थ्री। यो भर्ब थ्री भनेको यसमा के हो? मेन भर्ब। अनि त्यसपछि यदि कुनै अब्जेक्ट छ भने अब्जेक्ट। आउनुहोस् अब डेली लाइफमा प्रयोग हुने केही वाक्यहरूलाई हामी अथवा सेन्टेन्सहरूलाई इक्जाम्पलको रूपमा हेरौँ। पहिलो इक्जाम्पल छ, रामले नयाँ साइकल किनेको हुनेछ अथवा किनिसकेको हुनेछ। यसमा सब्जेक्ट भनेको राम भयो, त्यसपछि राम will have, हाम्रो स्ट्रक्चरमा will have छ, will have plus verb three। अब यसमा मुख्य काम के हो? किन्नु। यसमा मुख्य काम किन्नु। किन्नु भनेको बियुआई बाई हुन्छ, अनि किन्नुको verb two bought, verb three पनि bought, so BOUGHT bought verb three भयो। अनि त्यसपछि के किनेको हुनेछु? अ न्यू बाइसाइकल, नयाँ साइकल किनेको हुनेछु। So Ram will have bought a new bicycle। अब रामले नयाँ साइकल किनेको हुनेछ भन्दा हामीले यो कहिलेको कुरा गरिरहेका छौँ भन्दा भविष्यको कुरा गरिरहेका छौँ। भोलि पर्सि अथवा 10 दिन, रामले 10 दिनसम्ममा चाहिँ बाइसाइकल किनिसकेको हुनेछ भन्छु नि म। तर हामी डेली लाइफमा यसलाई बोल्दा कसरी बोल्छौँ? रामले 10 दिनसम्ममा त नयाँ साइकल किनिसकेका हुन्छ भनेर बोल्छौँ। सो अब यसरी धेरै बोल्छौँ, म भात खाइसकेका हुन्छु, ए म स्कुल गइसकेका हुन्छु, त्यतिखेर त म घर आइसकेका हुन्छु। मतलब अहिले त्यो काम भएको छैन नि। सब्जेक्टले त्यो काम कहिले गर्छ? भविष्यमा। र भविष्यको त्यो समयमा त्यो काम पुरा भइसकेको हुनेछ। जस्तै रामले नयाँ साइकल किनिसकेको हुनेछ क्या त्यतिखेर। जस्तै भोलि बेलुकाको कुरा गर्ने भने भोलि बेलुका रामले मोटरसाइकल सरी साइकल किनिसकेको हुनेछ क्या नयाँ। सो साइकल किन्ने काम पुरा भइसकेको हुनेछ। So Ram will have bought a new bicycle। So हामीले बोल्ने र लेख्नेमा चाहिँ एकदम धेरै फोकस गर्नुपर्छ, मैले सधैँभरि भनिरहेको छु यो कुरा। अर्को छ, हाम्री छोरी सुतिसकेकी हुनेछिन्। Our daughter will have slept। अब हाम्री छोरी सुतिसकेकी हुनेछिन् भने अहिलेको कुरा त होइन, अहिले त खेलिरहेकी होलिन् हाम्री छोरी। अब भोलि बेलुका हुन्छ नि, जस्तै कसैले भन्छ नि, भोलि म तिम्रो छोरी हेर्न आउँछु है त भनेर म के भन्छु? न भोलि तिमी आउने बेला त हाम्रो छोरी त सुतिसकेका हुन्छन् भन्छौ नि। सुतिसकेका हुन्छ अथवा सुतिसकेका हुन्छन् मतलब जुन समयमा तिमी मेरो छोरी हेर्न आउँछौ होइन, हो हाम्रो त्यति बेला चाहिँ हाम्री छोरी सुतिसकेकी हुन्छन् क्या, हाम्री छोरीले सुत्ने काम गरिसकेकी हुन्छन्। सो सुत्नु भनेको स्लिप, अनि स्लिपको भर्ब थ्री स्लेप्ट। मेन भर्ब चाहिँ हामीले जहिले पनि चिन्न सक्नुपर्छ। मेन भर्बमा जहिले पनि एको एका एकी लाएर आएको हुन्छ क्या। जस्तै सुत्नुमा एकी लाएपछि सुतेकी अथवा सुतिसकेकी होइन, किन्नुमा एको लाएपछि किनेको अथवा किनिसकेको। यसरी हामीले मेन भर्ब चिन्ने भनेको चाहिँ कुनमा एको लाएर आएको छ, एको एकाएकी, त्यो चाहिँ हाम्रो मेन भर्ब हुन्छ र अन्तिममा चाहिँ हुनेछ हुनेछिन् भइहाल्यो। अर्को छ, हामीले हाम्रो कार्य सकिसकेका हुनेछौँ हुन्छ नि। अब मैले मेरो कुनै एउटा साथीलाई बोलाएँ, तिमी पर्सि बिहान हाम्रो घरमा आऊ है, पर्सि बिहान हाम्रो घरमा आएपछि तिमी र म चाहिँ फिल्म हेर्नुपर्छ भन्यो भने उसले भन्छ नि, ना यार तिम्रो कति धेरै प्रोजेक्ट छ, तिमी धेरै कामहरू गरेर हुन्छौ होला, म आउँदिनँ भन्छ नि। अनि म के भन्छु त्यतिखेर, हामीले हाम्रो कार्य सकिसकेका हुनेछौँ, मतलब तिमी आउने बेलासम्ममा हाम्रो प्रोजेक्ट चाहिँ सकिसकेका हुन्छ क्या। अब बोल्दा कसरी बोल्छौँ हामी, हामीले हाम्रो कार्य सकिसकेका हुन्छौँ भन्छौँ नि, तर हामीले हाम्रो कार्य सकाइसकेका हुनेछौँ अथवा सकिसकेका हुनेछौँ। त्यो समयमा, भविष्यको त्यो समयमा हामीले चाहिँ हाम्रो काम चाहिँ सकिसकेका हुन्छौँ क्या, हामीबाट चाहिँ त्यो काम पुरा भइसकेको हुनेछ। सो यसरी यो सेन्समा चाहिँ हामीले के गर्नुपर्छ, सेन्टेन्सहरू फर्मेसन बनाउनुपर्छ, फर्मेसन गर्नुपर्छ। र यस्तो सेन्टेन्सहरू हामी डेली लाइफमा हजारौँ बोल्छौँ। सो बोल्दाखेरि हामी जहिले पनि कन्सियस हुने र कुन स्ट्रक्चरमा मैले बोलिरहेको छु। अब यहाँबाट हामीले हजारौँ सेन्टेन्सहरू बनाउन सक्छौँ। जस्तै मैले फलफुल ल्याइसकेको हुनेछु होइन, अब जस्तै मैले बिग्रेको बाइक बनाइसकेको हुनेछु अथवा मैले खेत जोतिसकेको हुनेछु, भोलि पर्सिसम्ममा मैले खेत जोतिसकेको हुनेछु भन्यो भने मैले जुन समयको बारेमा कुरा गरिरहेको छु त्यति बेलासम्ममा त मैले खेत जोतिसकेको हुन्छु नि, मतलब मबाट खेत जोत्ने काम पुरा भइसकेको हुन्छ। त्यसैले त यो पूर्ण भविष्यकाल भयो। भविष्यको कुनै समयमा कुनै पनि काम चाहिँ कुनै पनि सब्जेक्टले पुरा गरिसकेको हुनेछ भन्ने जनाउन हामी फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। अब छ नेगेटिभ सेन्टेन्स यानि नकारात्मक वाक्य जसमा नट प्रयोग हुन्छ। स्ट्रक्चर छ subject plus will not have plus verb three plus अब्जेक्ट। अब हाम्रो अघि के थियो? सब्जेक्ट प्लस will have थियो, तर नट चाहिँ हाम्रो will have पछि नट हुँदैन कि विल पछि नट हुन्छ। हाम्रो एक्जिलरी भर्ब यसमा विल हुन्छ, किनकि हामीलाई फ्युचर भनेर जनाउने त विलले हो नि त। सो have भनेको त हाम्रो के हो? पर्फेक्ट भनेर जनाउनको लागि ह्याभ हो, अनि फ्युचर भनेर जनाउनको लागि विल हुन्छ है त। अब subject plus will not have plus verb three plus object। अब हामी यो विल नटलाई चाहिँ हामी के पनि भन्छौँ? WONT, won't पनि भनिन्छ है। त्यस कारणले हामीले will not लेखे पनि हुन्छ, वोन्ट लेखे पनि हुन्छ। जस्ट will पछि नट थप्यो भने हाम्रो सकारात्मक वाक्य के बन्छ? नेगेटिभ बन्छ अथवा नकारात्मक बन्छ। अब अघि एफर्मेटिभमा प्रयोग गरिएका शब्दहरूलाई, सेन्टेन्सहरूलाई नै हामी नेगेटिभ बनाएर हेरौँ है त, कस्तो हुँदो रहेछ। रामले नयाँ साइकल किनेको हुने छैन अथवा रामले नयाँ साइकल किनिसकेको हुने छैन। अब भन्छ नि, जस्तै रामले गफ दिन्छ नि कहिलेकाहीँ, हेर न भोलि म नयाँ साइकल किनिसकेको हुन्छु तिमीहरू आउँदा। एफर्मेटिभमा बोल्छ नि उसले, म तिमीहरू भोलि मेरो घरमा आउँदा नयाँ साइकल किनिसकेको हुन्छु भनेर उसले गफ दिन्छ। अनि अब राम गइसकेपछि हामी के भन्छौँ साथीहरू? हेरेर न त्यो रामले मोटरसाइकल सरी नयाँ साइकल किने हुँदैन क्या, त्यसले नयाँ साइकल किने हुँदैन, हामीलाई गफ दिए मात्रै हो। मतलब हामी भोलि त्यहाँ पुग्दा रामले नयाँ साइकल किनेको हुने छैन, हुने छैन भन्नु खोज्छ नि त। सो यसरी चाहिँ हामी यसलाई नेगेटिभ बनाउँछौँ। Ram will not have bought a new bicycle, will पछि नट थप्यो भने त्यो नेगेटिभ बनिहाल्यो। अर्को छ, हाम्री छोरी सुतेकी हुने छैनन् अथवा हाम्री छोरी सुतिसकेकी हुने छैनन्। अब हुन्छ नि, अब हाम्री छोरी सुतेकी हुने छैनन् भन्ने सेन्स कसरी हामी युज गर्छौँ यस्तो भन्दा, कसैले हुन्छ नि म तिम्रो छोरी हेर्न आउने भनेको तर फेरि सुतिसकेका हुन्छ होला म आउँदा भनेर कसैले भन्यो भने नाइ नाइ आउनुहोस् आउनुहोस्, तपाईँ आउन सक्नुहुन्छ, हाम्री छोरी सुतेकी हुने छैनन्, मतलब त्यो समयमा हाम्रो छोरी सुतेकी हुने छैनन् भनेर हामी यसरी सेन्टेन्स बनाउँछौँ। So our daughter will not have slept है, सेम स्ट्रक्चर, केही पनि फरक छैन, बस विल पछि नट लाग्छ। मेन बेस भनेको एफर्मेटिभकै स्ट्रक्चर हो, त्यो चाहिँ हामीले याद गर्नुपर्छ। अर्को छ, हामीले हाम्रो कार्य सकेका हुने छैनौँ अथवा सकिसकेका हुने छैनौँ अथवा हामीले हाम्रो कार्य सकेका हुन्नौँ होइन, नर्मल्ली हुन्नौँ पनि भन्छौँ। So we will not have finished our project, यसमा पनि विल पछि नट छ। अब हामीले हाम्रो कार्य सकेका हुने छैनौँ, कसैले कुरा गर्छ नि पर्सि त म उहाँ जानुपर्छ है, सरी हामी ग्रुप मिलेर उहाँ जानुपर्छ है घुम्न भनेर भन्यो भने ओहो यार पर्सिसम्ममा त यार हामीले हाम्रो काम सकिसकेका हुन्नौँ, जान मिल्दैन पर्सि त भन्छौँ नि। सो हामीले हाम्रो कार्य सकेका हुँदैनौँ त्यतिखेर, सो त्यतिखेर हामी घुम्न जान मिल्दैन भनेको भविष्यमा त्यतिखेरको पोइन्टमा चाहिँ हामीले त्यो काम पुरा गरिसकेका हुँदैनौँ क्या। एफर्मेटिभ भएको भए त्यो पोइन्टसम्ममा हामीले त्यो काम पुरा गरिसकेका हुन्छौँ होइन सब्जेक्टले, तर नेगेटिभ बनाउँदा चाहिँ पुरा गरिसकेका हुँदैनौँ। सो यसरी चाहिँ हामीले बनाउँछौँ। अब छ इन्टरोगेटिभ सेन्टेन्स यानि प्रश्नवाचक वाक्य। अब यसमा चाहिँ हामी प्रश्न सोध्छौँ है कसैलाई। स्ट्रक्चर के छ? Will plus subject plus not plus verb three plus subject. अब यो नट भनेको चाहिँ यदि हामीले प्रश्न पनि यदि नेगेटिभ सोध्यौँ भने not use हुन्छ, यदि हामीले प्रश्न चाहिँ सकारात्मक सोध्यौँ भने नट प्रयोग हुँदैन। सो not चाहिँ अप्सनलमा हुन्छ। अनि योभन्दा अगाडिको टेन्सहरूमा हामीले कसरी पढाएको थियौँ भन्दा एक्जिलरी भर्बलाई उचालेर लिएर आएर सेन्टेन्सको अगाडि राख्ने, त्यो नेगेटिभ सरी त्यो इन्टरोगेटिभ बनिहाल्छ। अब यसमा पनि सेम, विललाई निकालेर अगाडि ल्याउने अनि विल पछि सब्जेक्ट, त्यसपछि नट आवश्यक छ भने राख्ने नत्र नराख्ने, plus verb three plus object. अब सेम रुल हो। सो अब अघिकै इक्जाम्पलहरूलाई हामी प्रश्न बनाउँदा कस्तो हुन्छ त्यो पनि हेरौँ है त। के रामले नयाँ साइकल किनेको हुनेछ अथवा के रामले नयाँ साइकल किनिसकेको हुनेछ? हामीले कसैलाई क्वेसन सोध्यौँ, जस्तै रामले मसँग हिजो गफ लगाएको थियो कि म भोलि एकदम नयाँ साइकल किनिसकेको हुन्छ त मेरो घरमा आउँदाखेरि भनेर गफ लगाएको हुन्छ रामले मसँग। अनि म रामको कोही अर्को नजिकको साथीलाई सोध्छु कि होइन के रामले नयाँ साइकल किनिसकेको हुन्छ त भोलि भनेर सोध्छु नि म। के रामले नयाँ साइकल वास्तवमै किनेको हुनेछ भनेर मैले कसैलाई सोध्छु नि। सो अनि एन्सर चाहिँ हाम्रो एफर्मेटिभमा दिन्छ त्यो मान्छेले, मैले क्वेसन सोधेको मान्छेले। तर मैले क्वेसन सोद्धाखेरि त के रामले नयाँ साइकल किनेको हुनेछ भनेर मैले क्वेसन सोध्छु। सो यस्तो सेन्टेन्स हामी डेली लाइफमा हजारौँ पटक बोलिरहेका हुन्छौँ है त, एकदम कन्सियस हुन मात्र जरुरी छ। अब यसमा इङ्ग्लिसमा बनाउँदा के हुन्छ? विल अगाडि भइहाल्यो, त्यसपछि सब्जेक्ट राम, त्यसपछि ह्याभ अनि verb three plus object. So will Ram have bought a new bicycle भनेर मैले क्वेसन सोधेँ। अब यही कुरालाई हामीले नेगेटिभ इन्टरोगेटिभ बनाउनु पऱ्यो भने चाहिँ के रामले नयाँ साइकल किनेको हुने छैन, के भोलि रामले नयाँ साइकल किने हुँदैन त भनेर मैले कसैलाई सोधेँ भने will Ram not have bought a new bicycle, त्यही राम पछि, राम भन्ने सब्जेक्ट पछि नट थपिन्छ, अरू केही पनि फरक पर्दैन। अर्को छ, के हाम्री छोरी सुतिसकेकी हुनेछिन्? मैले कसैलाई सोधेँ, भोलि म 11 बजीतिर आइपुग्छु, म 11 बजी आइपुग्दा के हाम्री छोरी सुतिसकेकी हुनेछिन् भनेर मैले मेरो बुढीलाई भनेँ भने उसले एन्सर चाहिँ के दिन्छ भन्दा, अँ हाम्री छोरी सुतिसकेकी हुनेछिन् अथवा नाइ हाम्रो छोरी सुतिसकेकी हुने छैनन् भनेर एन्सरमा आउँछ यस अर नोमा। तर म क्वेसन सोद्धा कसरी सोध्छु, के हाम्री छोरी त्यति बेलासम्ममा सुतिसकेकी हुनेछिन्, मतलब के हाम्री छोरीले त्यति बेलासम्ममा चाहिँ सुत्ने काम पुरा गरिसकेकी हुनेछिन् त भनेर मैले कसैलाई क्वेसन सोधेँ, कसैलाई मतलब मेरो बुढीलाई भने, will our daughter have slept भनेर क्वेसन सोध्न सकिन्छ। विल अगाडि अनि our daughter have slept. अर्को छ, के हामीले हाम्रो कार्य सकिसकेका हुनेछौँ? अब जस्तै हामी प्रेडिक्सन गर्छौँ नि, अनि कहिलेकाहीँ हामी साथीहरू मिलेर काम गरेर हुन्छौँ अनि साथी साथीबिच गफ गर्छौँ नि, होइन यार पर्सि त उहाँ जानु थियो, के पर्सिसम्ममा हामीले यो काम सकिसकेका हुन्छौँ त भनेर मैले क्वेसन सोधेँ भने के भन्छौँ, के हामीले हाम्रो कार्य सकिसकेका हुनेछौँ भनेर मैले क्वेसन सोधेँ। सो अब एन्सर त कसरी आउँछ थाहा छँदैछ, यस अर नोमा आउँछ। सो क्वेसन सोद्धा कसरी सोधिन्छ, will we have finished our project, के हामीले हाम्रो कार्य सकिसकेका हुनेछौँ त भनेर हामी क्वेसन सोध्छौँ। अब यसलाई नेगेटिभ बनाउनु पऱ्यो भने के हामीले हाम्रो कार्य सकिसकेका हुने छैनौँ भनेर मैले कसैलाई क्वेसन सोधेँ। So will we not have finished our project भनेर सोध्छौँ। Will we not have finished our project भनेर हामी क्वेसन सोध्छौँ। आउनुहोस् अब अझै केही इक्जाम्पलहरूबाट बुझ्ने कोसिस गरौँ। मैले भिडियो बनाइसकेको हुनेछु। I will have made a video. अब यसमा जस्तै मैले भिडियो बनाउँछु नि, सो अब आज मैले फ्युचर पर्फेक्टको बनाएँ भने अब अर्को दिन म प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको बनाउँछु नि भोलि, मतलब भोलि मैले भिडियो बनाइसकेको हुनेछु अथवा भोलि 5 बजेसम्ममा मैले भिडियो बनाइसकेको हुनेछु। भोलि त्यो 5 बज्दाखेरि छ नि त्यो समयमा, त्यो समयभित्र चाहिँ मैले अर्को भिडियो बनाइसकेको हुनेछु क्या, अर्को भिडियो बनाइसकेको हुन्छु। बोल्दा चाहिँ मैले भिडियो बनाइसकेको हुन्छु भन्छौँ, तर बनाइसकेको हुनेछु। सो भोलि त्यो 5 बजेभित्रमा चाहिँ मैले भिडियो बनाउने काम पुरा गरिसकेको हुनेछु। सो भविष्यमा पनि पुरा भइसकेको हुन्छ क्या त्यो काम। यस्तोमा हामी फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्छौँ। अर्को छ, सरले स्कुल खोलिसक्नु भएको हुनेछ। हामी बिहानै जाँदाखेरि त सरले स्कुल खोलिसक्नु भएको हुनेछ हुन्छ नि। हामी जस्तै स्कुल बिहान जान्छौँ भोलि बिहान, तर हामी पुग्दाखेरि चाहिँ सरले अगाडि नै आएर स्कुल खोलिसक्नु भएको हुनेछ भन्न खोजेको यो। So sir will have open the school भनेको सर अनि will have हाम्रो स्ट्रक्चरकै भइहाल्यो, अनि खोल्नु भनेको ओपन, सो खोलिसक्नु भएको। अब यसमा चाहिँ सरले स्कुल खोलेका हुनेछन् पनि मिल्छ, तर सर भएको कारणले हामीले अलिकति रेस्पेक्ट देखाउनुपर्छ। सो रेस्पेक्ट गर्दाखेरि चाहिँ खोलिसक्नु भएको, आखिर एको त छ नि, खोल्नुमा एको लागेर खोलिसक्नु भएको बन्छ। So sir will have open the school. अर्को छ, सरकारले लकडाउनको घोषणा गरिसकेको हुनेछ। अब हामी भर्खरै यो कोरोना पेन्डेमिकबाट चाहिँ एकदम कोरोनाको महामारीबाट चाहिँ भर्खर बाहिर निस्केका छौँ। सो अब हामीले जुन कोरोना टाइम चलिरहेको थियो त्यो बेलामा हामीले के भन्थ्यौँ होला कि अब हेर्न 3 महिना, अब 1 महिनाभित्र त सरकारले लकडाउन घोषणा गरिसकेका हुन्छ भनेर हामीले कति धेरै प्रेडिक्सनहरू गऱ्यौँ होला होइन। मतलब हामीले भविष्यको बारेमा कुरा गऱ्यौँ नि त्यो बेलामा, अब 1 महिनाभित्र सरकारले लकडाउनको घोषणा गरिसकेका हुन्छ भनेर हामीले प्रेडिक्सन गऱ्यौँ। सो अब यसमा चाहिँ सरकार भनेको government will have announced lockdown, अब घोषणा गरिसकेको हुनेछ। भविष्यको त्यो समयमा चाहिँ अब 1 महिनापछिभित्र चाहिँ सरकारले चाहिँ त्यो लकडाउन भयो अब हाम्रो देशमा भनेर घोषणा गरिसकेको हुन्छ क्या, घोषणा गर्ने काम पुरा गरिसकेको हुनेछ भन्न खोजेको हामीले यो। So government will have announced lockdown, घोषणा गर्नुलाई अनाउन्स भन्छ र यसको भर्ब 3 भनेको के हो, अनाउन्स्ड है त। अब government will have announced lockdown, हामी भविष्यको एउटा पोइन्टको बारेमा कुरा गरिरहेका छौँ, एउटा समयको बारेमा, र त्यो समयमा पनि सब्जेक्टले कुनै पनि काम पुरा गरिसकेको हुनेछ, सरकारले लकडाउन घोषणा गर्ने काम गरिसकेको हुनेछ के त्यो समयमा। सो यसरी चाहिँ हामी डेली लाइफमा सेन्टेन्सहरू फर्मेसन गर्छौँ। अब अर्को इक्जाम्पल छ, तिनीहरू तिलिचो ताल पुगिसकेका हुनेछन्। They will have reached Tilicho lake. अब सपोज मेरा केही साथीहरू, मानौँ न मेरो 4-5जना साथीहरू चाहिँ तिलिचो ताल घुम्नको लागि भनेर आज घरबाट निस्किए। अब मेरो बुवाले भन्नुहुन्छ तेरो साथीहरू घुम्न त गए, अब तिनीहरू 3-4-5 दिन लाग्छ तिनीहरूलाई तिलिचो ताल पुग्न भनेर मेरो बुवाले भन्नुभयो भने म भन्छु नि बुवा, होइन बुवा 4-5 दिन लाग्दैन, अब 3 दिनभित्र तिनीहरू तिलिचो ताल पुगिसकेका हुन्छन् भन्छु नि म। भनेपछि 3 दिनभित्र तिलिचो ताल पुगिसकेका हुन्छन्। म के भन्दैछु भने 3 दिनभित्र भनेको भविष्यमा अब आउँदो 3 दिनमा उनीहरू तिलिचो ताल पुगिसकेका हुन्छन् क्या, तिलिचो ताल पुग्ने काम गरिसकेका हुन्छन्। सो तिलिचो ताल उनीहरू पुगिसकेका हुन्छन् भनेर मैले बुवालाई भनिरहेको छु भने यो मैले फ्युचर पर्फेक्ट टेन्समा भनिरहेको छु, किनकि भविष्यको अब 3 दिनभित्र चाहिँ उनीहरूबाट तिलिचो ताल पुग्ने काम चाहिँ के हुन्छ, पुरा भइसक्छ भनेर मैले बुवालाई भनिरहेको छु भने तिनीहरू तिलिचो ताल पुगिसकेका हुनेछन्। इङ्ग्लिसमा के हुँदो रहेछ, they will have reached Tilicho lake. So हामीलेमा चाहिँ एकदम इमेजिनेसनको पावर हुनुपर्छ है। जस्तै हामीले कल्पना गर्ने के भविष्यमा तिनीहरू तिलिचो ताल पुगिसकेको माइन्डमा एउटा भिडियो बनायो भने तिनीहरू तिलिचो ताल पुग्ने काम पुरा गरिसकेका छन्, यसरी हामी सम्झिन सक्छौँ। अर्को, उसले कोठा सफा गरिसकेको हुनेछ। हुन्छ नि, अब म आउँदा पनि यो कोठा यस्तो भद्रगोल बनाउँछ यसले भन्छ नि। सपोज म कतै जाँदैछु अनि मेरो सानो भाइ छ, अब यो म आउँदा यसले कोठा भद्रगोल बनाइसकेको हुन्छ, बनाइसकेको हुन्छ। मैले यो अहिले के बोलिरहेको छु, फ्युचर पर्फेक्ट टेन्समै बोलिरहेको छु नि होइन, बनाइसकेको हुन्छ भनेर बोलिरहेको छु। अब मेरो मम्मीले भन्नुहुन्छ नाइ नाइ तँ आउँदाखेरि चाहिँ उसले कोठा सफा गरिसकेको हुन्छ, भद्रगोल बनाएर पनि फेरि कोठा सफा पनि गरिसकेको हुन्छ क्या। म आउँदाखेरि चाहिँ, म आइपुग्ने समयमा भविष्यमा 3 दिन 4 दिनपछि म आउने समयमा भाइले कोठा सफा गरिसकेको हुनेछ उसले। So he will have cleaned his room, उसले उसको कोठा सफा गरिसकेको हुनेछ। त्यो समयमा चाहिँ उसले त्यो काम पुरा गरिसकेको हुनेछ, सफा गर्ने काम, यसरी हामी भन्छौँ। अनि यसमा सफा गर्नु भनेको मेन काम हो, सो मेन भर्ब, अनि सफा गर्नुलाई क्लिन भन्छौँ, क्लिनको verb 3 cleaned, he will have cleaned his room. So सम्झिनुपर्छ है, हामीले इमेजिन गर्नुपर्छ कि हामीले यो स्ट्रक्चर कसरी प्रयोग भइरहेको छ हाम्रो डेली लाइफमा भनेर। अर्को छ, मेरी सानी बहिनीले यो खेलौना फुटाइसकेकी हुनेछ। सपोज मेरो सानो बहिनी छ अनि मेरो सानो बहिनीलाई मैले एउटा भनौँ न खेलौना ल्याइदिएको छु जुन चाहिँ यसो खस्यो भने फुट्छ। अब त्यो खेलौना मैले ल्याइदिएँ मेरो बहिनीलाई, अनि अब म मेरो केही काम गर्न गएँ, सानो काम गर्न भने अब म के भन्छु, अब म आइपुग्ने बेलासम्ममा त बहिनीले यो सानो खेलौना फुटाइसकेका हुन्छ भन्छु नि। सो सानो खेलौना फुटाइसकेका हुन्छ होइन, फुटाइसकेकी हुन्छ भन्न खोजेको, हुन्छ अथवा हुनेछ, बोल्दा हुन्छ भन्छौँ तर हुनेछ हो नि त, हुनेछिन् भने मेरी सानी बहिनीले यो खेलौना फुटाइसकेकै हुनेछिन्। कति बेलासम्म, म आउने बेलासम्म भनेको म आउने समयमा भविष्यको त्यो पोइन्टमा चाहिँ उसले चाहिँ त्यो खेलौना चाहिँ फुटाइसकेका हुन्छ क्या, यसरी हामी बोल्छौँ है। अब यसको इङ्ग्लिसमा हुन्छ my little sister, मेरी सानी बहिनी, will have broken this doll भनेको will have अनि फुटाउनुलाई ब्रेक भन्छ, ब्रेकको भर्ब 3 के हुन्छ, ब्रेक ब्रोक ब्रोकन। ब्रेक भनेको फुटाउनु, ब्रोक भनेको फुटायो, ब्रोकन भनेको फुटाएको। अब बहिनी भएको कारणले फुटाइसकेकी फुटाएकी हुनेछिन् भन्छौँ हामी। So my little sister will have broken this doll भने हामी यसरी चाहिँ हजारौँ सेन्टेन्स चाहिँ हामी डेली लाइफमा बोल्न सक्छौँ, फर्मेसन गर्न सक्छौँ। अब हामीले नेपालीमा धेरै बोलिरहेको हुन्छौँ यस्तो कुराहरू, सो त्यही नेपालीमा बोलेको कुरालाई यो स्ट्रक्चरमा मिलाउन सक्नु पऱ्यो। अनि हामीले प्रत्येक टेन्सलाई पनि कम्पेरिजन गर्न सक्नुपर्छ है। हरेक हामी जति पढ्दै जान्छौँ नि टेन्सको यो जति जति पढ्दै जान्छौँ, जति जति प्र्याक्टिस गर्दै जान्छौँ, कन्सेप्ट एकदम क्लियर हुँदै हुँदै जान्छ। यस्तो हुँदैन कि आज हामीले टेन्सको कुनै स्ट्रक्चर पढ्यौँ अब हामी त्यो स्ट्रक्चरमा पर्फेक्ट भयौँ, होइन। पर्फेक्ट हुनुको लागि एकदम पर्फेक्ट तरिकाले प्र्याक्टिस गर्नुपर्छ, धेरै नै प्र्याक्टिस गर्नुपर्छ, धेरै सेन्टेन्सहरू फर्मेसन गर्नुपर्छ, त्यसपछि मात्र हाम्रो पकड यसमा राम्रो हुन्छ है त। गाइज, आज हामीले फ्युचर पर्फेक्ट टेन्सको बारेमा डिटेलमा सिक्यौँ। यदि हजुरहरूलाई यो भिडियो मन परेको भए प्लिज यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियो चाहिँ सबैभन्दा पहिले तपाईँहरूमाझ आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने हामीले जुन यो प्रत्येक टपिकलाई, टेन्सको प्रत्येक टपिकलाई चाहिँ हामीले छुट्टा छुट्टै पढिरहेका छौँ नि, सो यो चाहिँ किन यस्तो गरेको भन्दा एउटै भिडियो लेक्चरमा चाहिँ हामीले तिनवटा चारवटा टपिक पढ्दाखेरि के हुन्छ, तिनवटा चारवटा स्ट्रक्चर हुन्छ र त्यो स्ट्रक्चरहरू चाहिँ एक आपसमा के हुन्छन्, बाझिन सक्छन् क्या, बाझिन सक्छन्। सो हामीले चाहिँ एउटा स्ट्रक्चरलाई एउटा भिडियोमा एकदम त्यसको कम्प्लिट डिटेलसहित कसरी प्रयोग गर्ने, कसरी सेन्टेन्स फर्मेसन गर्ने, कसरी त्यसमा कस्तो खालको मेन भर्बहरू प्रयोग हुन्छ, कस्तो खालको एक्जिलरी भर्बहरू प्रयोग हुन्छ, सो यसरी हामीले चाहिँ डिटेलमा प्र्याक्टिस गरेर पढ्यौँ भने के हुन्छ, हामीलाई सस्टेनेबल हुन्छ क्या, हामीले पढेको कुरा एकदम दिगो हुन्छ। त्यस कारणले एउटै भिडियोमा धेरै कन्फ्युजन हुनुभन्दा प्रत्येक भिडियोमा हामी छुट्टा छुट्टै यो सिक्छौँ भन्ने हिसाबले चाहिँ मैले यो उद्देश्यका साथ चाहिँ प्रत्येक भिडियो चाहिँ मैले छुट्टा छुट्टै सरी प्रत्येक टपिक चाहिँ मैले छुट्टा छुट्टै भिडियोमा सिकाउन प्रयत्न गरिरहेको छु। सो यसमा पनि तपाईँहरूले पनि सिकेर साथ दिनुहोला है त। ओके फ्रेन्ड्स, अब अर्को भिडियो लेक्चरमा आजको जस्तै महत्त्वपूर्ण टपिक लिएर आउने नै छु। त्यति बेलासम्मको लागि हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त धन्यवाद। And thank you so much for watching this video.